नमस्कार, मसला न्युज टिभीमा तपाईहरुलाई स्वागत छ। आज फागुन ११ गते सोमबारको राशिफल लिएर उपस्थिति भइसकेका छौँ। ढिला नगरिकन आजको राशिफलतर्फ लागौं। पहिलो राशि रहेको छ मेष राशि। परिस्थितिवश आँटेको काम रोकिन सक्छ। सहयोगको नाममा झुक्क्याउनेहरूले दुःख दिनेछन्। अस्वस्थताका बावजुद कामको जिम्मेवारी बढ्नेछ, तापनि फाइदाका स्रोत पहिचान गर्न सकिनेछ। नयाँ काम थाल्न केही समय पर्खनु पर्ला। गरिआएको कामलाई निरन्तरता दिन सकिनेछ। पछाडिबाट अवरोध पुर्याउनेहरू सक्रिय रहने हुँदा सजग रहनुहोला। दोस्रो राशि वृष राशि। खानपानको असावधानीले स्वास्थ्यलाई हानि गर्न सक्छ। काम बिग्रने भयले सताउने छ भने न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ला। गोपनीयतामा बाहिरिनाले समस्या आइपर्ला। आम्दानी रोकिनाले केही योजना स्थगन हुन सक्छन्। पहिलेका समस्या दोहोरिनाले अलमल बढ्नेछ। ठूलो भागको आशा राख्दा भएको वस्तु समेत गुम्न सक्छ। कामको चाप पनि बढ्न सक्छ। तेस्रो राशि मिथुन राशि। केही खर्च लागे पनि खानपान तथा मनोरञ्जनको समय छ। शोक र भौतिक साधनले खर्च बढाउन सक्छ। अरूको मुख ताक्नाले पछि परिनेछ। बलजफ्ती गर्ने बानीले पनि समस्या आउन सक्छ। केही समय प्रतीक्षा गर्नु परे पनि बुद्धिको उपयोगले समस्या सुल्झाउन सकिनेछ। प्रयत्न गर्दा घुमेको स्थान प्राप्त हुनेछ, तापनि उपलब्धि हात पार्न समय लाग्नेछ। चौथो राशि कर्कट राशि। रोकिएका काम बन्नाले उत्साह जाग्नेछ भने पुरुषार्थद्वारा अधिकार स्थापित गर्न सकिनेछ। प्रतिस्पर्धामा विजयी भइनेछ भने पहिलेका कमजोरी सुधार्दै जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। मिहिनेतले नाम दाम इनाम र दिलाउनेछन् भने शत्रुहरू किनारा लाग्नेछन्। प्रतिष्ठा जोगाउन समय भइनेछ। विदेश ताक्नेहरूलाई यात्राको प्रक्रिया अघि बढ्न सक्छ। पाँचौं राशि सिंह राशि। अवसरले पछ्याए पनि फाइदा उठाउन चुनौतीहरूसँग जुझ्नुपर्नेछ। प्रगतिमा ईर्ष्या गर्नेहरूले दुःख दिनेछन्। व्यावहारिक समस्याले योजना रोकिन सक्छ। कामको चाप बढ्नेछ भने स्वास्थ्यले त्यति साथ नदिन सक्छ। मिहिनेतले नतिजा चित्त बुझ्दो नआउन सक्छ। अध्ययनतर्फ मिहिनेत गर्दा नतिजा सकारात्मक हुनेछ। गुरुजनको सहयोग लिँदा फाइदा हुनेछ। छैटौं राशि कन्या राशि। हतारमा निर्णय लिने बानीले अप्ठ्यारो पार्ने हुँदा सजग रहनुहोला। अरूको फाइदाका लागि उपयोग भइनेछ। परिस्थिति आफ्नो लागि भने प्रतिकूल रहनेछ भने विशेष योजना सार्वजनिक नगर्नुहोला। दिगो योजनामा अघि बढ्दा लाभ मिल्नेछ। मिहिनेतले आँटेको काम बन्नेछ भने शुभचिन्तकको सहयोग जुट्नेछ। स्थिति सुधार आउनेछ। सातौं राशि तुला राशि। आँटले काम लिँदा राम्रै प्रतिफल प्राप्त हुनेछ। सहयोगीहरूले काममा उत्साह जगाउनेछ। रोकिएका काम बन्नेछन् भने नयाँ काम प्रारम्भ गर्ने समय छ। उद्योग र व्यापारमा फाइदा हुनेछ। प्रतिस्पर्धीलाई पनि पछि पार्न सकिनेछ। कृषिमा कामको चाप देखिए पनि प्रशस्त धन आर्जन हुने समय छ। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। आठौं राशि वृश्चिक राशि। मिहिनेतले मान सम्मान दिलाउनेछ। अध्ययनमा प्रगति हुनका साथै बौद्धिक क्षमतामा निखरता आउनेछ।
बुद्धिको उपयोगले विधा धन आर्जन हुनेछ भने तारिफयोग्य काम गर्दै धेरैको उपकार गर्न सकिनेछ। मिहिनेत गर्दा आय आर्जनको स्रोत बढ्नेछन् भने उठ्नुपर्ने रकम हात लागि हुनेछ। अध्ययनमा प्रगति हुनेछ भने नयाँ ज्ञान सिक्ने अवसर जुट्नेछ। नौ राशि धनु राशि। काममा कामना पूर्ण हुनेछ भने स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ। लक्ष्य अनुसार समयमै काम सम्पादन हुनेछ भने अध्ययनको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। नयाँ कर्मतर्फ विशेष अवसर प्राप्त हुनेछ भने पहिलेको सफलताले पनि हौसला जगाउनेछ। व्यापारमा फाइदा हुनेछ भने प्रतिष्ठित काम गर्दै नाम दाम इनाम कमाउने बेला छ, क्रियाशील रहनुहोला। दशौं राशि मकर राशि। बेसुरमा खर्च गर्ने बानीले समस्या निम्त्याउनेछ। व्यवसायमा लगानी बढाउनु पर्ने हुन सक्छ। आर्थिक समस्या सुल्झाउन कर्जा लिनु पर्ला। सरसापट तथा किनमेलमा रकम बाहिरन सक्छ। खर्च लागे पनि यात्राको प्रक्रिया अघि बढ्नेछ। दिगो काम गर्न समयले साथ दिनेछ। टाढाका साथीभाइसँग सम्पर्क बढ्नेछ भने परिचित व्यक्तिको विश्वास गर्दा धोका पाइनेछ। 11औं राशि कुम्भ राशि। पेसा व्यवसायमा मनज्ञ फाइदा उठाउने समय छ भने व्यापार बढ्नेछ। रोकिएको काम बन्नेछ र जिम्मेवारी समेत बढ्न सक्छ। विशेष भेटघाटले नयाँ कामको अवसर दिलाउन सक्छ भने काम गरेर दाम इनाम र प्रतिष्ठा कमाउने बेला छ। सामाजिक दायित्व हात लागि हुनेछ भने श्रमिकको उचित मूल्याङ्कन हुनेछ र प्रतीक्षा गरिएको लाभांश पनि प्राप्त हुनेछ। अन्तिम राशि मीन राशि। विशेष काममा जग बसाउने अवसर छ भने मेहनतले पदीय जिम्मेवारी दिलाउनेछ। पद प्रतिष्ठा प्राप्त गर्ने बेला छ भने अवसरले मन प्रफुल्लित बनाउनेछ। धेरैले कामको तारिफ गर्नेछन् भने टाढिएका साथीभाइ झन नजिकिनेछन्। पुरानो मित्रता दिगो परिवर्तनको संवाहक बन्न सक्छ। शुभचिन्तकहरू प्रशस्तै फेला पर्नेछन्। चुनौतीहरू हट्नेछन् भने आय स्रोत सबल बन्नेछ। तपाईहरूको राशिफलले जे जस्तो भाग्यफल बताए पनि सकारात्मक सोच लिएर अघि बढ्नुहोला। तपाईहरूको दिनचर्या राम्रो रहोस्, शुभ दिन रहोस्, शुभ साइत रहोस् भन्दै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट, सेयर गरेर सब्सक्राइब पनि गरेर साथ दिनुहोला भन्दै अहिलेलाई बिदा हुन चाहन्छौँ। धन्यवाद।